सम्पूर्ण जनसमुदायहरूमा हार्दिक अभिवादन। सङ्खुवासभा जिल्लाको नेपाली सेनाको स्थानीय युनिट श्री इन्द्रदल गुल्मको निमित्त गुल्मपतिको हैसियतले यहाँहरू सबैलाई यस नेपाल सरकारले नेपाली सेनालाई विपद व्यवस्थापनको एउटा प्रमुख अङ्गको रूपमा लिएको छ। विपद क्षमता अभिवृद्धिको लागि नेपाली सेनाबाट यी र यस्ता किसिमका तालिम।
युवा क्लबले पहिरो गएको खबर सुरक्षा निकायलाई रिपोर्ट गर्ने कार्य भइरहेको छ। उक्त कार्य पश्चात त्यस इलाकामा सुरक्षा निकायहरू परिचालन भएका छन्। उक्त स्थानमा पुरिएका व्यक्तिहरूलाई उद्धार गरी सुरक्षित स्थानमा राखेको तथा स्थानीय बासिन्दाहरूको धनजनको क्षति हुन नदिनको लागि सान्त्वना गर्दै सुरक्षित स्थानमा राख्ने काम भइरहेको छ। स्थानीयवासीका अनुसार पहिरो आउनुभन्दा अगाडि भाग्ने क्रममा एकजना मानिस चिप्लिएर टुँडिखेलको बीचमा भागमा रहेको खोजमा घाइते अवस्थामा रहेको खबर प्राप्त हुन्छ। उक्त घाइते खोजमा ढुङ्गाको सपोर्ट लिई अड्किरहेको छ। उक्त घाइतेलाई उद्धार गर्न दुई ठूला रोपको सहायताबाट हाइल्यान्ड रेस्क्यु बेसको स्थापना गरी उक्त ठाउँतर्फ उद्धार टोली जाने काम भइरहेको छ।
बायाँ बिलेट रिलिज, दाहिने बिलेट टाइट। बायाँ बिलेट रिलिज, दाहिने बिलेट टाइट।
हामी कहाँ गएर बस्थ्यौँ यो?
बायाँ बिलेट रिलिज, दाहिने बिलेट टाइट।
त्यही हो।
बायाँ बिलेट रिलिज।
अहिले तपाईँहरू देख्न सक्नुहुनेछ घाइतेको उद्धारका लागि घाइते भएको स्थानसम्म जाने कार्य हुँदैछ। उक्त स्थानमा अरू कुनै उपाय नभएको कारण हाइल्यान्ड रेस्क्युको सहायताले एकजना तल झरी खोजमा घाइतेलाई स्टाबेल एङ्कर रोप ब्रजको बेसतर्फ लैजाने कार्य भइरहेको छ। हाइलाइन बनाउनुको मुख्य उद्देश्य कुनै पनि अप्ठ्यारो खोज, भिर, खोलाको खोज जस्ता ठाउँमा अड्केका बसेका व्यक्ति, घाइते अथवा मृत्यु भइसकेको व्यक्तिलाई उद्धार गरी हाइल्यान्ड रेस्क्यु विधिको प्रयोग गरिन्छ। जसमा सबैभन्दा पहिला कमान्डरले इलाकाको राम्रोसँग अध्ययन गरी उपयुक्त स्थानको छनौट गर्दछ। उपयुक्त स्थान छनौट भए पश्चात दुवैपट्टि किनारमा प्राकृतिक वा कृत्रिम बेस थाप्ने कार्य गर्छ। यस किसिमको बेस बनाउन माउन्टेन इक्विपमेन्टको प्रशस्त मात्रामा प्रयोग गर्ने गरिन्छ, जसमा रोप, क्याराबिना, सिट हार्नेस, पन्जा, पुल्ली, डिसेन्डर, गिरगिरी, हेलमेटको आवश्यकता पर्दछ।
हाइलाइन बनाउनुको मुख्य उद्देश्य कुनै पनि अप्ठ्यारो खोज, भिर जस्ता ठाउँमा अड्किएका बसेका व्यक्ति, घाइते अथवा मृत्यु भइसकेको व्यक्तिलाई उद्धार गर्न हाइलाइन रेस्क्यु बेस विधिबाट उद्धार गर्ने गरिन्छ। अहिले तपाईहरू देख्दै हुनुहुन्छ घाइतेलाई स्टारवेल एङ्कर रोप ब्रजको बेसतर्फ लैजाने कार्य भइरहेको छ। यसै क्रममा खोजबाट उद्धार गरिएको व्यक्तिलाई उक्त स्थानबाट सुरक्षित स्थान
सोह्र सोह्र
अलिक त सस्टेन भएन।
खोजमा फँसेका व्यक्तिलाई माउन्टेनियरिङ इक्विपमेन्टको सहायताले खोजबाट माथि तान्ने पुल्ली क्याराबिनाको सहायताले सुरक्षित स्थानमा लगिँदै गरेको हामी देख्न सक्छौँ।
यताको दाना चाहिँ, यताको दाना चाहिँ पो जाला जस्तो भयो।
यसरी खोजमा परेको घाइतेलाई सुरक्षित स्थानमा लैजाने काम हुन्छ।
हुन हार्दिक अनुरोध गर्दछु म।
मागन
आफ्नो नाम भेरिफाई भएपछि लाइनबद्ध तरिकाले अनुशासित ढङ्गले कृपया आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म। संयमित भएर तपाईँहरूले पाउने राहत पाउनुहुनेछ। संयमित भएर बस्नुहोला। तपाईँको राहत पाउनुहुनेछ।